मै जाडो मौसम सुरु भयो के, हिटर किन्न पर्यो। अत्याधिक जाडो भयो। हिजो त सुत्न नसकेर मैले त के के गरेँ, के के गरेँ। पोहोर किनेको छ कि अहिले किन किन्न पर्यो छ र? पर्यो होइन, त्यही पोहोरकाल काम चलाउने हो। पोहोर किनेको बिग्रिएर त हो नि, पोहोरको बिग्रियो कि नयाँ चाहियो मलाई त हुन्न, तातै दिएन पोहोरकाल त। छोरा त ठुलो भइस्, अब त ठुलो भइस्, अब तेरो बिहा गर्नु पऱ्यो। बिहा गरेपछि हिटर पनि आउँछ, सबै कुरा आउँछ, तँलाई समस्या हुँदैन, गाह्रो हुँदैन। अब तँ ठुलो भइस्, बुवासित सल्लाह गरेर तेरो बिहा गर्ने कुरा गर्नु पऱ्यो। केटी खोज्नलाई अब गाउँतिर यसो कुरा गर्छु मैले, पल्ला गएर ठुलोबासित कुरा गर्छु, के भन्छस् नि, तेरो राय के छ? अनि के मम्मी, अनि के, अनि बिहा गरेपछि हिटर आउँछ त, त्यस्तो त हुन्न, मलाई त हिटर जसरी किनिदिनुपर्छ। बिहा के हो र बिहा भनेको? मलाई खाना पकाउनु गाह्रो भएको छ, अब जाडो सिजन पनि सुरु भयो, हिटर पनि चाहिएको। हिटर त आउँछ। बुवाले पनि पहिल्यै हिटर किन्न भन्दा भन्दै मलाई बिहा गरेपछि तेरो बुवाले नि हिटर नकिनेका रहेछन्, त्यो भएपछि तैँले किन्न पर्दैन, आनन्द हुन्छ, चम्परान हुन्छ, जसो गर्यो त्यसै हुन्छ, लाइन गए पनि काम चल्छ। पल्ला गएर अङ्कललाई सोध त, अस्ति नै किनेको नयाँ हिटर, अस्ति बिहामा पाएको नयाँ हिटर कति हो, ताते हो भनेर सोध त, अङ्कलले भनिदिनुहुन्छ, सबै भनिदिनुहुन्छ, अङ्कललाई सोधे पनि थाहा हुन्छ। पल्ला गएर अङ्कलको त्यही भएर अस्ति नयाँ नयाँ लिएर आएको, रातभरि आवाज गरेर सुत्नै पाएको थिइनँ, रातभरि आवाज गरेको थिएँ। ए आज यो चम्पारण खाएर, यो चम्पारण खाँदै कुरा गर्दै सुत्दै। सबैमा नमस्कार। यो भिडियो जुन एउटा मनोरञ्जनको लागि मात्रै बनाइएको हुँदाखेरि यसमा अब कसैसँग मेल खान गएमा एकदम क्षमा प्रार्थी हुँदछु। र यो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। मौसम चाहिँ जाडो अत्याधिक बढ्दै गएकोमा अब त्यसमा चाहिँ आफ्नो शरीरको चाहिँ ख्याल गर्नु होला। हस् त, धन्यवाद।